दर्शकवृन्द, हामी कलाकार होइनौँ। को हामी दर्शक हो। दर्शकवृन्द, हामी नेता होइनौँ, हामी कलाकार हौँ। नेताहरूले हजुरहरूलाई जनता भन्छन्, हामी कलाकारले हजुरहरूलाई दर्शक भन्छौँ। एउटा कलाकारको लागि दर्शक भनेको भगवान हो। कार्यक्रम थालनी गर्नुभन्दा अगाडि एकचोटि सबै भगवानलाई ढोग्नुपर्छ र यो कुरा चित्त बुझ्यो भने सबैले बेजोड ताली ठोक्नुपर्छ। एकचोटि यो पवित्र भूमि यो कैलालीमा टेक्न पाउँदा म आफैले आफैलाई बिर्सेको छु र बाटुलीलाई पनि बिर्सेर आएको छु। दर्शकवृन्द, यहाँको मान्छे राम्रो, ठाउँ राम्रो, साह्रै रमाइलो लाग्यो र यहाँको खानेकुरा पनि साह्रै साह्रै मिठो लाग्यो। होटलको नाम थाहा भएन, आउने बित्तिकै त्यहाँ हाम्रो सापकोटा भाइले लिएर जानुभयो, खुवाउनु भयो, साह्रै मिठो। त्योभन्दा पनि मिठो खानेकुरा यो भूमिमा लुकेको छ, जुन खानेकुराको रङ्ग छैन, गन्ध छैन, स्वाद छैन। जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन। मैले पनि खाएको छु, हजुरहरू सबैले खानु भएको छ। त्यो त हरेक ठाउँ हरेक मौसममा पाइन्छ। ल तपाईँहरू नै भन्नुहोस् त, मै कसरी खाइन्छ? न दाँतै चाहिन्छ, आँखा छिरिक्क नगर्दै भ्याइन्छ। मै त फास्ट फुडको पनि बाउ पो त, त्यो शाकाहारी भोजन हो कि मांसाहारी हो त? पहिला पहिला त्यही जुठो भएको थियो, अहिले त्यही मिठो भएको छ। नभए त्यहाँ टिभी हेर्नुहोस् कि फिल्म हेर्नुहोस् त, थुतुनु त जुदा छ, जुदा छ, जुदा छ, जुदा छ। मै पनि दुई किसिमका हुन्छ दर्शकवृन्द, एउटा लुकुवा मै, अर्को फुकुवा मै। सानी नानीको फुकुवा मै जहाँ जहिले जसरी खाए पनि पाइन्छ। ठुली नानीको मै खान त चुकुले चाहिन्छ।
ए समाउ समाउ समाउ, ए समाउ न, ए समाउ न, ए समाउ समाउ समाउ, ए समाउ न, समाउ, ए समाउ न।
कता
ए छोड, के समात्यो मलाई?
समाउ समाउ भन्यो, त्यही भएर झ्याप्प समात्ने।
अनि मैले मलाई समात्नु भनेको त
अनि कसलाई समात्ने त?
चोरलाई समात्नु भनेको।
चोर।
अँ
चोरले के चोर्यो त्यस्तो समात्नलाई?
पैसा।
पैसा चोर्यो। चोरले चोरी गरी पैसा कहाँ राखेको थियो नानी?
हो, हामी महिलाहरूले पैसा कहाँ राख्छ त्यति पनि थाहा छैन, राख्नु त कहाँ राख्ने, यहीँ राखेको थिएँ।
ओहो, त्यस्तो ठाउँमा राखेर पैसा चोरले चोर्दा कस्तो थाहा नपाएको नानी?
बच्चाले पैसै चोर्ला भनेर के थाहा थियो त?
नारायण, भाग्यमानी चोर रहेछ। अनि नानी कता दौडा दौडी छौ तिमी त?
खासै कहीँ दौडेको होइन, यसो व्यापार गर्छु कि सानोतिनो व्यापारी, पानी बेच्छु। ल पानी पानी पानी, ल पानी है, पानी पानी ल।
ए पख पख नानी, पानी बेच्छौ?
हजुर हजुर,
पानी व्यापार गर्दा कतिको फाइदा हुन्छ नानी?
खासै हुँदैन, त्यही अलिअलि फाइदा हुन्छ। हेर्नुहोस् माथि, हिजो घरबाट पानी बेच्न भनेर निस्केको, कालो त्यो ढाडे बिरालोले बाटो काटेको थियो, फ्याट्टै 1000 रुपियाँ फाइदा भएको थियो। आज पनि पानी बेच्न भनेर घरबाट निस्केको, त्यो मन्त्री चढेको कालो काले बाटो काटेको थियो, अहिलेसम्म बनी भएको छैन।
बहनी भएको छैन? कस्तो अलक्षित मान्छे रहेछ त। कहिले हो त म बहनी गर्ने त?
ओहो साँच्ची हो?
हो
हो ल बनी गरिदिनु त।
ल ल ल, खाइदियो खाइदियो, बहनी गर्ने। कसले हो त यो
बाजेले बनी गरेर त आज त लकै लाग्ने भएछ।
नानी?
हजुर
यो कहाँको पानी?
पानी पानी पानी, यो जारको।
यो पानी खाँदै खान्न म, यो पानी खाँदै खान्न म।
किन खाने, किन खाने? यो पानीमा के खराबी छ यस्तो?
ए बाबा, तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको ल भन त।
हामी महिलाहरूको सबभन्दा ठुलो शत्रु भनेको सौदा।
सौता हो। तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु सौता हो भने हामी पुरुषहरूको सबैभन्दा ठुलो शत्रु भनेको जार हो। यस्तो जारको पानी खान्छ? खान्न,
के जार भनेको? जारको पानी खाने नखाइ के गर्नु?
खाँदै खान्न। ओहो नानी, पछाडि नानी, तिमी मान्छेले साह्रै राम्रो रहेछौ, तिमी अन्त जुत्ता चाहिँ झन् दामी रहेछ, कति हाल्यौ?
देख्नु भएन दुइटा खुट्टा हालेको।
यो कडा छ क्या केटी। नानी, तिम्रो घर चाहिँ कहाँ पर्यो?
के के सोधे हो, के के सोधे?
तिम्रो घर कहाँ?
घन्टाघर।
के अरे?
मेरो घर काठमाडौँको घन्टाघर नजिकै भनेको के?
ए काठमाडौँको घन्टाघर नजिकै। त्योभन्दा पहिला
कस्तो दिक्क पऱ्यो होला। माइतीघर।
त्योभन्दा पहिला
भक्तपुरको त्यो के भन्छ नि, त्यो मैले बिर्सेँ कि के भक्तपुरको हो, त्यो गट्ठा घर भन्ने ठाउँमा हो।
त्योभन्दा पहिला नानी तिम्रो बिहा भयो त?
मेरो अहिले बिहे हुने उमेर भएको क्या हो?
बिहा भएको छैन?
अह,
त्यसले बिहे गरौँ नि त।
कहीँ नगएर जोडा मिल्छ क्या हो तपाईँसँग?
बिहे गरौँ न गरौँ।
जोडै नमिल्ने मान्छेसँग बिहे गरौँ बिहे गरौँ।
के के भन्छ के के भन्छ यो त बिहे गर्ने कुरा गरी ल जाति बिहे गरौँ नानी, बिहे गरौँ। ल ल ल बिहे गर्ने कुरो गर्ने बित्तिकै यो त रायोको साग गले जस्तो बलेर लौ त बलेर गयो। बिहे गरेर दिन त यो त गुन्द्रुकै हुन्छ कि क्या यो नानी? ए साँच्ची, ए बोल न बोल, केही त भन,
न बोल्दिनँ म त।
भन न भन, मलाई केही भन न नानी।
भन्दिनँ म तपाईँलाई तपाईँ मायाको मोल बनिदिनु, भन्दिनँ म तपाईँलाई तपाईँ मेरो मायाको मोल बनिदिनु। यदि भनिदिने भए सिरकको खोल बनिदिनु। यदि तपाईँ मेरो लागि सिरकको खोल बनिदिनुहुन्छ भने म सुत्केरी भइदिन्छु, तपाईँ जनाको झोल बनिदिनु।
वाह वाह वाह, नजानी ठाउँमा जान परे जेल जान मन लाग्छ, नजानी ठाउँमा जान परे जेल जान मन लाग्छ। चलचित्रको पर्दामा देखिने हिरोइन देख्दा परी भन्न मन लाग्छ। त्यस्ता परी र यस्ता केटीलाई देख्ने बित्तिकै एकचोटि थाहा नपाउने गरेर पछाडिबाट ड्याङ्ग ठोकेर I'm sorry भन्न मन लाग्छ।
भयो भयो,
नानी तिमीहरूलाई साँच्चीकै बिहे गरौँ त भने
जोडा मिल्दैन भनेर यसो खासि बिहे गरौँ बिहे गरौँ।
जोडा मिल्दैन। त्यसमादेखि हाम्रो यहाँको आयोजक छ नि त्यो दिपु, त्यो सापकोटा भाइ, त्योसँग बिहा गर्छौ त?
ओहो भयो भयो, म गर्दिनँ। त्यो दिपु सापकोटाको यत्रो वडाको छोरा रहेछ भन्ने सुनेको छु मैले।
अनि
कहीँ नगएर सौदा बन्न जान्छु म त्यहाँ।
ओहो
त्यसमाथि पनि त्यति मात्र हो र, उसको त 5-5वटा दिदीबहिनी छ अरे। कहीँ नगएर मलाई सौदा गयो, सौदा लाउन गयो भनेर उसको 5-5वटा दिदीबहिनीले मेरो भर्खर पर्न लागेको कपाल पनि कहीँ कहीँ पर भुताल्दियो भने के म चाहिँ ढाका टोपी लाउनु?
ओहो, उसो नि बिहे नगर्ने भाइ। त्यसले मैसा बिहा गर नि त नानी, मैसा बिहा गरौँ नि त,
ए जोडा मिल्दैन भने होइन, कहाँ तपाईँ मर्न लागेको बुढो र म यति राम्रो तरुनी जोडा मिल्छ?
जोडा मिलिहाल्छ नि। मोबाइल सेट जत्रो भयो नि सिम कार्ड त उत्रै लाग्ने त हो नि नानी। आफू त एक्लो मान्छे,
ए बाजे के भने तपाईँ एक्लो बाजेले के अहिलेसम्म बिहे भएको छैन क्या हो तपाईँको?
बिहे त भएको थियो नानी, बिहे भएको थियो। मेरो त एउटा लामो कहानी छ नानी यसको।
के कहानी छ हो त्यस्तो? हामीलाई पनि सुनाउन, हामी पनि सुन्छौँ।
ए बाबा, म घर आन भए बेला मेरै घरमा मैले किनेको सोफामा मेरो बुढीले छिमेकी बोलाएर त्यसरी चुक्को लाएर सोफामा बस्नुहुन्छ।
हुँदैन हुँदैन, हुँदै हुँदैन त्यस्तो त।
त्यसपछि मलाई यस्तो रिस उठ्यो नानी, यस्तो रिस उठ्यो, मेरो पालो मैले त काण्डै पुर्याइदिएँ क्या।
के काण्ड पुऱ्याउनु भयो त्यस्तो? के छिमेकीलाई नै छ्याप्प छप्काइदिनु भयो?
होइन
होइन। त्यस भए के श्रीमतीलाई नै डाँडै कटाइदिनु भयो?
होइन,
होइन, त्यो पनि होइन, त्यो पनि होइन। त्यस भए के हो त?
तिनीहरू दुईजना बसेर सोफै बेच्दिनँ जा। अब एउटा सुती खाट बाँकी छ, त्यो पनि बेचिदिन्छु। अनि कहाँ आएर लभर रहेछन् हामी पनि हेरौँ नि त नि। अब
बाजे पनि तपाईँ त मान्छे पनि बुढो, बुद्धि पनि बुढो। काम नपाएर त्यसरी त्यो के भन्छ एउटा भएको खाट पनि त्यो सोफा पनि बेच्छ। म भइदिएको भए त्यो छिमेकीलाई छ्याप्पै छप्काइदिन्थेँ।
ए बाबा, दिनका दिन कतिवटा छिमेकीलाई छौकाएर भ्याउनु नानी, अहिले पुरै मिल्दैन।
के कुरा मिलेन त्यस्तो फेरि?
रक्सी क्या नानी, रक्सी। म जहिले पनि भट्टीमा जाने, टन्न रक्सी खाने, घर आउने, स्वाइन फटाउने।
अनि त्यसरी रक्सी खाएर शासन छोड्नुहुन्छ त?
रक्सी नखाइकन त स्वाइन फटाउने आँट पनि हुनु पर्यो मेरो।
त बुढो भएपछि रक्सी नखाइ।
त्यही भएर होला अहिले मलाई श्रीमतीले छोडेर माइती गरेर बसेको छु।
ए बाजे, तपाईँले तपाईँको श्रीमतीले छोडेर माइती गएर बसेको चाहिँ कति भयो नि?
धेरै वर्ष भइसक्यो नानी, जति वर्ष भयो नि के भयो र, मलाई छोडेर गएको 5 वर्ष आखिर घोर्ने छोरो पाइहालेँ क्या।
ए बाजे के भनेको तपाईँ त्यस्तो? तपाईँको घरमा तपाईँको श्रीमती माइत, त्यसमाथि पनि 5-5 वर्षसम्म भेट नभएर त्यो 5-5 वर्षसम्म भित्रमा कसरी घोद्ले छोरो भयो भन्नु त?
गल्ती त मेरो हो नानी, यसो ट्याम ट्याममा गल्तीको माफी माग्न ससुरालतिर गइरहन्थेँ नि त म। अब माफी माग्न नभए हर्के हजार जस्तो कहीँ छोरो जन्मिन्थ्यो।
ए बाजे, हर्के हल्दा तपाईँको आफ्नो छोरो हो?
आफ्नै छोरो त हो त हर्के हजार। अहिले आउँछ एकछिनपछि यहाँ हँसाउन आउँछ अरे, उहाँ लुकेर बसिरहेको छ ड्रेस लाएर।
हो,
ओहो, त्यसलाई जन्माउन त्यसी आमालाई कति गाह्रो भयो, हुर्काउन मलाई कति गाह्रो भयो बच्चालाई। अहिले त व्रतमान पनि गरिदिएको छु मैले त।
हर्के हल्दाको बिहे पनि भइसक्यो?
बिहा भइसक्यो, श्रीमती त डल्ली छ बुहारी।
ए हर्केले के गर्छ?
खोइ नानी, म त साँझ गर्ने बित्तिकै तातो भात खाएर भुकुलको सुन्छु, बच्चाले के के गर्छ के के गर्छ मलाई के थाहा। सबै जोडी आफू त बिजोडी छु।
हो बाजे हो, देख्दा त च्वाक चोक लाग्छ होला है।
खोइ नानी, अहिले त अर्काको श्रीमती अर्काको राम्री छोरी त परै जाओस्, किन भने भैँसी देख्दा नि चक चक लाग्न थाल्यो त।
भैँसीको बही कहीँ नपाई अर्काको श्रीमतीलाई पनि आँखा लाउनुहुन्छ भने।
सियो राम्रो कम्पनीको धागो।